हेलो सबैजनालाई नमस्ते। म चाहिँ बिहानमा एकछिन यसो मर्निङ वाक निक्लिएको थिएँ आज र यसो जङ्गलतिरको बाटो भएर जाउँ भनेर यता यो जङ्गलको बाटो आएको। ठ्याक्कै चाहिँ एउटा यहाँ चाहिँ ग्राउन्ड खनिएको रहेछ। यो ग्राउन्ड चाहिँ खास गरी अहिले भर्खरै समाप्त भयो। वर्ल्ड कप तपाईँहरूलाई सर्वविदितै छ, भारत चाहिँ के भन्छ अब विजेता पनि भयो यो वर्ल्ड कप 2024 को। आज यसो झट्ट आउँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ क्रिकेट ग्राउन्ड चाहिँ जन्मिएको रहेछ। यता कता चाहिँ सुनेको हो यहाँ चाहिँ एउटा ग्राउन्ड चाहिँ खारिँदैछ भनेर, तर म चाहिँ आज बल्ल आउने मौका पाएँ। सो यो चाहिँ भर्खरै यो वर्ल्ड कप चलिरहँदाखेरि चाहिँ यो क्रिकेट मैदान चाहिँ जन्मिएको रहेछ। र खास गरी अब यसको के बजेट हो, कसरी चाहिँ बजेट विनियोजन भएको थियो, कस्तो प्रकारको योजना, त्योसँग मैले खासै चासो राख्न चाहेन। तर यस्ता क्रिकेट ग्राउन्डहरू थुप्रै ठाउँमा चाहिँ छ, त्यो राम्रो कुरा पनि हो, जसले भोलिका दिनमा क्रिकेटमा आउन आफ्ना भविष्य देखेर चाहिँ आउन चाहने खेलाडीहरूको लागि यो चाहिँ एकदम राम्रो कुरा हो। तर ठाउँ ठाउँमा क्रिकेट ग्राउन्डहरू खनिरहँदाखेरि चाहिँ लाखौँको बजेटहरू दुरुपयोग भएको छ, लाखौँ बजेटहरू चाहिँ खर्च भएको छ। त्यसलाई कतिको त्यसले चाहिँ सार्थकता पाउँछ भन्ने मुख्य कुरा हो। यो चाहिँ घना जङ्गलको बिचमा चाहिँ हेर्नुहोस् है, यो घना जङ्गलको बिचमा चाहिँ एउटा क्रिकेट ग्राउन्ड जन्मिएको रहेछ। अब यसले चाहिँ आगामी दिनमा चाहिँ यो क्रिकेट ग्राउन्डले कतिको सार्थकता पाउँछ यसलाई चाहिँ हामीले हेर्न बाँकी रहेछ। त्यो समय र परिस्थितिले देखाउनेछ। हेरौँ, यही क्रिकेट ग्राउन्ड चाहिँ यो भर्खरै चाहिँ यो तपाईँले हेर्न सक्नुहुन्छ, यो पुरा यो जङ्गलको बिचमा चाहिँ यसरी चाहिँ यो ग्राउन्ड निर्माण भएको छ। यो भर्खरै सुरुवात हो। अब यसले चाहिँ कहिले सम्पन्न हुन्छ अब त्यो पनि हेर्न बाँकी छ। र यो चाहिँ अहिले सालबाट चाहिँ यो भर्खरै यो खारिन सुरु गरेको रहेछ। यो उतातिर योदेखि उतातिर चाहिँ पहाड भिर छ होइन। यो चाहिँ यस्तो जङ्गलको बिचमा चाहिँ यसरी ग्राउन्ड चाहिँ खनिएको रहेछ। यो चाहिँ बङ्गलाचुली गाउँपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने भूगोल हो। यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ यसरी चाहिँ यहाँबाट चाहिँ माथितिर डाँडोबाट चाहिँ यसरी मेसिन चाहिँ छिराएको रहेछ है। यो ग्राउन्ड खन्ने बेलामा चाहिँ यसरी चाहिँ यो डाँडै डाँडा भएर चाहिँ यहाँबाट चाहिँ मेसिनहरू छिराएको रहेछ। बिचमा चाहिँ यो डाँडै डाँडा भएर चाहिँ यसरी चाहिँ मेसिन छिराएर चाहिँ स्काभेटर छिराएर चाहिँ ग्राउन्ड बनाइँदै रहेछ। म चाहिँ अहिले यो बाखरतिरको जङ्गलतिर छु। यता यता जङ्गल भएर यो चाहिँ जङ्गलै जङ्गल यसो हिँडिदिउँ न त भनेर जुका लाग्दो रहेछ हल्का हल्का। आजभोलि चाहिँ अब बर्खा पनि लागिसक्यो तर टोक्न चाहिँ पाएको छैन है। अनि यो जङ्गल जङ्गल आउँदाखेरि चाहिँ एउटा हेलिप्याड हुनुपर्छ। यो चाहिँ मैले चाहिँ यसो अनुमान गरेको, किनभने त्यो बिचमा चाहिँ याच लेखेको छ होइन। यो पहाडमा चाहिँ हेलिप्याड बनाइएको छ। तलतिर चाहिँ वाल उठाएर गराएको रहेछ। यहाँ चाहिँ बिचमा अहिले चाहिँ यो पुरै ऐसेलुको झाम, पुरै ऐसेलुहरू चाहिँ उम्रेर चाहिँ यस्तो झाडी भएको रहेछ, ऐसेलुको झाडी भएको रहेछ। खास गरी यो चाहिँ हेलिप्याड रहेछ। यो बङ्गलाचुलीकै एकमात्र हेलिप्याड हुनुपर्छ यो चाहिँ। तर सम्भवतः यो बनिसकेपछि एकपटक पनि हेलिकप्टर ल्यान्ड हुन पाएको छैन होला है। मेरो ख्यालमा भएसँग चाहिँ यदि भएको छ भने तपाईँ जानकार हुनुहुन्छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी चाहिँ याच लेखेको छ है। यसरी चाहिँ यो मैदान खारेर चाहिँ हेलिप्याड बनाएको रहेछ। अब एउटा कुरा चाहिँ के हो भने यो बन्नुमा आफै नराम्रो कुरा होइन, यसलाई विरोध गर्न खोजेको पनि होइन, तर यो बनिसकेपछि चाहिँ यसले कतिको सार्थकता पायो भन्ने कुराहरू प्रमुख रहन जान्छ। यो चाहिँ बजेट मात्रै त्यत्तिकै खर्च भयो कि यसले सार्थकता पनि पायो, आउने दिनमा यसो हेर्दाखेरि यसले सार्थकता चाहिँ पाउँछ कि पाउँदैन भन्ने खालको कुराहरूलाई चाहिँ मैले यो दर्शाउन खोजेको हो। अहिले चाहिँ पहाडमा कुहिरो लागिरहेछ। यो चाहिँ हाम्रो बङ्गलाचुली यो कमिरे चौरदेखि अलिकति मासतिर यो डाँडोमा खनिएको यो, अब यसलाई सैनिकको भाषामा के भनौँ, बङ्कर भनौँ या चाहिँ सुरुङ भनौँ। सुरुङ त यस्तो हुँदैन होला है, तर यो धेरै पहिला यो द्वन्द्वकालमा खनिएको चाहिँ।
बङ्करमा चाहिँ यसरी बिरुवाहरू उम्रिएका छन् र यसरी चाहिँ यो बङ्करहरू खनिएको छ। उति बेलामा चाहिँ हामीले अलिअलि थाहा पाएको, कतिपय यो खन्ने बेलामा चाहिँ जनताहरूलाई चाहिँ श्रमदान गर्न लगाएर पनि खनियो, कतिपय आफै माओवादीका मेन पावरहरूले आफैले पनि खनेको भन्ने हामीले चाहिँ सुनेको हो। यो चाहिँ बङ्कर हो। यसरी चाहिँ यो खनिएको छ। यो डाँडोमा यसरी चाहिँ बङ्कर खनिएको छ। र यहाँनिर पनि देख्न सक्नुहुन्छ यो खाल्डो जम्मै चाहिँ, यो खाल्डो चाहिँ त्यही हो। यहाँदेखि उता पारी डाँडासम्म खनेको छ अनि यतातिर यसरी यतातिर यसरी खनिएको रहेछ। समयमा चाहिँ यो देखिरहनु भएका ठुला ठुला भवनहरू चाहिँ यो बङ्गलाचुली हस्पिटलको भवनहरू हो। र यो कमिरेचौर बजार, सानो सानो बजार अहिले चाहिँ कुहिरोले छोपिरहेको छ। र यो बङ्कर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ऊ यहाँनिर समय पुगेको छ यसरी डाँडामा चाहिँ। अहिले चाहिँ यो चिलाउनेका काफलका बोटहरू चाहिँ उम्रिएका छन् यहाँ चाहिँ। र उति बेलामा चाहिँ द्वन्द्वकालमा चाहिँ लगभग बङ्गलाचुली गाउँपालिका चाहिँ माओवादीको पकड एरिया, अर्थात् भनौँ न त्यो बेलामा चाहिँ एउटा के अरे आधार इलाका जस्तै मानिन्थ्यो। यहाँ निकै नै बाक्लो रूपमा चाहिँ माओवादीका गतिविधिहरू हुन्थे। र पहिले चाहिँ पुरानो द्वन्द्वकाल सुरु हुने बेलामा चाहिँ यहीँनिर हस्पिटलनिर चाहिँ ऊ यहाँनिर चाहिँ जुन रातो भवन छ, अहिले चाहिँ रेडियो बङ्गलाचुली छ, त्यहीँनिर चाहिँ इलाका प्रहरी कार्यालय थियो। अहिले चाहिँ प्रहरी कार्यालय सरेर यता तलतिर आएको छ। खाल्डोमा चाहिँ यस्तो मजाको यो बोट बिरुवाहरू जाग्दो रहेछ। यो खास त्यो खनेर मलिलो भएर हो या चाहिँ के हो, मैले चाहिँ यो छुट्याउन सकेन। यो तपाईँहरूकै जिम्मा है त साथीहरू। नै भने यो बिचमा चाहिँ यो खाली ठाउँहरूमा चाहिँ खासै त्यस्तो जङ्गलहरू छैन। यहाँ हेर्न सक्नुहुन्छ यो बङ्कर खनिएको ठाउँमा चाहिँ लस्कर यो चाहिँ पुरै लाइनसँग चाहिँ बेर्नाहरू चाहिँ उब्जिएको रहेछ कि। यो चाहिँ हाम्रो बङ्गलाचुली गाउँपालिका अन्तर्गत यो कमिरेचौरको एकमात्र आवासीय होटल बङ्गला दरबार होटल हो। उता देख्न सक्नुहुन्छ तपाईँले बङ्गलाचुली गाउँपालिकाको यो चाहिँ बङ्गलाचुली गाउँपालिकाको कार्यालय हो। र यो कमिरेचौर बजार हेर्नुहोस् गाइज। र अहिले यो यहाँनिर चाहिँ यो बनिरहेको छ। यो चाहिँ निर्माणाधीन वार्ड नम्बर 3 को वडा कार्यालय हो। हाम्रोतिर चाहिँ आज असारको आदि गइसक्यो, आज 17 18, आज कति 18 गते भयो क्यार। यो चुत्रा चाहिँ अझै रहेछ क्या। खै चाखौँ त चुत्रा चाहिँ कस्तो रहेछ, चुत्रा खानु पऱ्यो कि। हाम्रो यो चुत्राको चाहिँ एकदम राम्रो रक्सी हुन्छ भन्छ है। गाउँतिर चाहिँ मान्छेहरूले यो झारेर चाहिँ रक्सी पार्ने गर्दछ। यसको चाहिँ कस्तो छ खायो भने चाहिँ यसो रातो रातो हुन्छ। पानी पर्नु थाल्यो, अमिलो भइसक्यो रहेछ यार, अमिलो अमिलो हो। यस्तो रातो हुन्छ यो चाहिँ, अमिलो भएर चाहिँ अमिलो अमिलो छ। अब त म फर्केर उता उता जङ्गल पुगेर होइन फर्किसकेँ अब म चाहिँ। पानी पर्ला जस्तो गऱ्यो, त्यही भएर आज चप्पल नै मर्निङमा आइदिएको। हिँड्न पनि अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो लागिरहेछ। बेला बेलामा चाहिँ जुका पनि हेर्नुपर्छ क्या खुट्टामा है, जुकाहरू टोकिदिन्छ क्या हाम्रोतिर चाहिँ फेरि यतातिर। यो बङ्गलाचुलीमा कहाँबाट कुहिरोहरू आएछन् आज? हेलो, हामी चाहिँ लेकतिर हो, लेकतिर। अगाडि बाइक फेरि ढिकमुनि जाला क्या चिप्लेर यार।
मौवा लेक गढी डाँडा भेडीखोर खाल्डा खन्ने कार्यक्रम जारी छ।
कार्यक्रमको लागि हामी जाँदैछ, तर पानी पर्दैछ होइन। बाटो चाहिँ यस्तै हो। असारको झरीमा हाम्रो टाइम पास चाहिँ यसरी हुँदैछ गाइज। के गर्ने, लेक काँडा बस्ने मान्छेहरूको जिन्दगी यस्तै हो, हिँड्ने काम गर्ने है, जिन्दगी चाहिँ यसै गरी बितिरहेछ। हामी चाहिँ बाइक यहीँ राखेर जान्छौँ। अब हामी यहाँसम्म बाइकमा आयौँ होइन, पानी आयो भने चाहिँ यस्तो प्लास्टिक स्लास्टिक लिएर आएछौँ। ल गाइज, हामी चाहिँ अब लाग्छौँ यता माथि लेकतिर, यो पल्लो भेडीखोर साइडमा चाहिँ आछौँ।
गाउँघरमा झुत्रे झाम्टे भएर हिँड्ने छ है, हाफ प्यान्टसँग। बर्खामा यस्तै यो जुका लाग्छ, प्लास्टिक छ, पानी आयो भने। बाइक चाहिँ हामी यहाँ पार्किङ गरेर अब जान्छौँ। हामी चाहिँ यहीँबाट चाहिँ माथितिर जाने गाइस है। आइज।
साप्लो अनि कोदाली खाल्टाको लागि।
हाम्रो चाहिँ यो साप्लो कोदालो अनि यो ब्यागमा चाहिँ पानी सानी बोकेर चाहिँ भाइ आउँदैछ होइन, पानी नास्ता सास्ता हालेर।
पानी नास्ता भोक लाग्छ अहिले बेलामा फेरि।
अनि हामी चाहिँ यहाँ अगाडितिर अस्ति पनि खनेको लगभग 80-90वटा चाहिँ खाल्टा खनेर गएको। अनि आज चाहिँ आएको छौँ यहाँ माथि लेकमा चाहिँ।
यहाँ खाल्टा खनेर रहेछ त यार,
सब खनिसकेछ मान्छेले त, भ्याएछ तेरो बाजे। ओ my गड,
कस्तो टाढा खन्यो नि। जाऊँ न माथि डाँडा त्यसरी खाइरहेको छ नि यहाँ। हामी जति त खने छैन नि त यिनीहरूले।
मस्तै खने, सब वनभरि खने, सब सकिसकेछ।
होइन कि हामीले कति गहिरो खने त्यति गहिरो खने हेर न एकचोटि।
ल मान्छेहरू चाहिँ यार बसमै भकाभक खनेर सिधै पो सकेछ त यार खाल्टा त। ओ my God.
यो तर हेर्नु न खाल्टा कस्तो खन्नु।
यो असारको महिनामा यसो टाइमपास फुर्सदको लागि चाहिँ हामी यसो लेकतिर आएको छ। योभन्दा केही समय अगाडि चाहिँ हामीले यो चाहिँ झाराखारा गरेर यो चौर चाहिँ फडानी गरेको थियो। अब यहाँ चाहिँ लगभग 1500 बेर्ना लगाउने भनेर चाहिँ हाम्रो तयारी छ। यो चाहिँ खास गरी हाम्रो वन क्षेत्र हो यो चाहिँ। अनि अब यहाँ बिरुवा रोप्नको लागि चाहिँ खास गरी अब यहाँ खाल्डो खन्ने कार्यक्रम छ। अनि त्यही भएर यसो आएको। दिउँसोमा चाहिँ पानी पर्यो, जुकाले त खाएन यार। अघि यहाँ साप्रामा जुकाले टोक्दियो नि यार।
ओ दाजी के गर्ला हो?
ओ भाइ, यहाँ पैसा फल्या छ अरे, यहाँ डाँडामा पैसा गाड्या छ अरे भनेर बिहान 2 गिलास मुही एक थाल आटो साग खाएर आइयो। दिउँसभरि पैसा खनेको खनेर खोजेको खोजे, ए खाल्टै पछि जम्मा 10-10 रुपियाँ मात्रै भेट्यो। दिउँसभरिमा जम्मा 400 रुपियाँ मात्रै भेट्यो। खाल्टा भन्ने भने 40वटा खाल्टा खनिसक्यो भाइ। बिहानको आटो पनि पचिसक्यो।
पसिना हो कि के हो त्यस्तो मुख धुनु भएको हो कि पसिना हो?
अरे भाइ, यो पैसा खन्नलाई कम छ। अब यत्रो खाल्टा खन्छु, 10 रुपियाँ भेटिन्छ। पसिनाले निथुक्क भयो, ज्यान पनि दुथ्रुक्क भयो। 5 बजेको 1 बजेबाट सुरु गरेको, अब त हैरान पऱ्यो भाइ। अब पुग्यो पैसाले आजको लागि, अब घरतिर जानु पर्ला भनेको छु। यस्तै छ अब, त्यही माथि पानीले कुट्यो, जुकाले टोक्ने, यस्तै छ। अब के गर्ने, अब बाँच्नको लागि अब पैसा छ अरे डाँडैभरि गाडा छ अरे भनेर आइयो। त्यो भाउतोमा आइएछ कि के हो, यस्तै छ। ओहो
होइन यो पैसा भेट्नलाई कति गहिरो खाल्टा खन्नुपर्ने हो?
ए भाइ, अब यस्तो गरेर यो यहाँबाट चाहिँ यहाँबाट यहाँसम्म चाहिँ गहिरो खन्नु पर्यो। यसरी यसरी ठ्याक्क हाल्दाखेरि यहाँ डुब्नु पर्ने, फेरि यसरी पनि यस्तो ठ्याक्कै हुनुपर्ने। त्यस्तो गरेपछि बल्ल 10 रुपियाँ भेटिँदो रहेछ।
अहिलेसम्म कति भेट्यो?
अहिले अब दिनभरिको 400 रुपियाँ भेट्यो। अब घर जाने ढाड पनि दुख्यो, अब त सकिन्न भाइ, अब घर जाने, अब लहतरान पर्यो अब घर। यो चाहिँ खास गरी यो दुम्सीको थुतुनो जस्तो पनि छ, गोहीको थुतुनो जस्तो पनि छ। यो हाम्रो लसुने भिर हो, त्यहाँ चाहिँ वन लसुन पाइन्छ, त्यही भएर पनि होला उहिलेको मान्छेहरूले चाहिँ लसुने भिर भनेको। अहिले चाहिँ दामी घाम लाग्छ, त्यो त्यहाँनिर चाहिँ एनटिसीको टावर छ हाम्रो चाहिँ होइन। अनि भाइले चाहिँ अहिले खाल्डो गन्दैछ है गाइज। यो खाल्टा चाहिँ यसरी खन्या छ, यो बेर्ना रोप्नको लागि चाहिँ खाल्टा यसरी लगभग यो 2-2 मिटरको उसमा चाहिँ खनेको छ। ए यसरी चाहिँ यो डाँडामा यसरी चाहिँ हामीले खन्यौँ है गाइज। अब हामी चाहिँ अब जाने, भाइले चाहिँ गन्दैछ कतिवटा खन्यो भनेर। अब कतिवटा भएछ?
अझै थाहा भएको छैन, बिर्सिगएँ मैले।
थेत्तेरी यार, राम्रोसँग गन्न यार। होइन यसो गरौँ, यताबाट यो यता यो लाइनसँग गर्नु पऱ्यो क्या। ऊ यहाँबाट चाहिँ यसो लाइन लाइन आएर लाइनसँग गन्दै जा।
फेरि हिसाब बिग्रेला यार। गाइज अब जानुपर्छ। मौसम चाहिँ यस्तो दामी गरिरहेको छ क्या, मौसम चाहिँ बा टक्क घाम लाग्यो। दिउँसो चाहिँ पानी आएर जुकाले टोकेर जुकामा लास्टै लाग्यो यार। यो पल्लो भेडीखोर क्षेत्र हो यो चाहिँ। अब यहाँहरूले देख्न सक्नुहुन्छ यहाँनिर सबै चाहिँ हामीले यो असार लाग्नुभन्दा सायद अलिकति अगाडि हो क्या, यिनी सबै फडानी गरेको यो बेर्ना रोप्ने भनेर। यतातिर चाहिँ अब गाईहरू आउँछ भनेर, वस्तुभाउ आउँछ भनेर चाहिँ त्यो बार बारेको छ, त्यो फाँडेको चिजहरूले। हामी चाहिँ अब काम सिद्धाएर जाँदैछौँ। यहाँ चाहिँ पानीको अभाव छ, अब यसो माटो लागेको हल्का चाहिँ पखालेर जाऊँ भनेर। देवी आज हामीले कति खन्यौँ रे खाल्टा भन् त?
आज 100 पुग्यो आज चाहिँ।
100 पुग्यो होइन, भनेपछि 1000 रुपियाँ बसाल्यो नि दिउँसभरिमा होइन।
बिल्कुल बिल्कुल। 500 पाइसक्यो नि अब।
के छ थकाइ लागेन?
लागेको छ, फेरि भोलि आउने 100 खाल्टा खने पुग्यो आज चाहिँ।
ढाड दुख्न खोज्यो होला यार है।
ढाड दुख्ने, हात दुख्ने, चप्पलको हालत यस्तो छ।
ठिक छ ल गाइज, अहिले चाहिँ हामी कामबाट फर्किँदैछ हामी दुई भाइ चाहिँ। आज दिनभरिको काम हाम्रो चाहिँ बेर्ना रोप्नको लागि चाहिँ खाल्टा खन्ने काम थियो। अनि हामी दुई दिनभरि चाहिँ आज जे होस् 100 खाल्टा खनेर आयो हामी चाहिँ। अब घर जाँदैछौँ हामी चाहिँ यो लेकको बाटो भएर यहाँ माथि लेकमा चाहिँ आएको थियो। कुहिरो लागेको छ, पहाडको बाटो चाहिँ यस्तै हो, थकाइ लागेको छ यार टक्क यार। लोकल कुखुराको मासु खुट्टा चाहिँ चड्याम्म चड्याम्म चोत्राको ट्याक्क तिन पानी लगाएपछि यस्तो मजा निद्रा लाग्छ होला है देवे,
लाग्छ नि।
दामी हुन्थ्यो होला क्या यार। टक्क सुत्दाखेरि पनि थकाइ, बढी थकाइ लाग्यो भने त फेरि निद्रै पर्दैन नि, थकाइ पनि ठिक्कको लाग्यो भने निद्रा पर्छ के, जात्रै थकाइ लाग्यो भने त शरीर मात्रै दुख्छ यार। तर मेरो त खास केही दुखेको छैन शरीर, अस्ति पनि दुखेन, काम गरेर भएर होला।
मेरो आज हल्का ठिक छ, भोलि आएपछि
कति 6 बज्न लाग्न थाल्यो होला है। तर हामीले आज टार्गेट चाहिँ पुऱ्यायो क्या है, केही नभए नि 100 खन्नुपर्छ भनेर आएको। 100 नखने भए त हाम्रो ढ्याडी नै बस्नु दिने नि त, कम्तीमा ढ्याडी त बस्यो नि त।
बाबामा भइहाल्छ।
अनि अस्ति हामीले अलि ठुलै खनेछ क्या, त्यही भएर पनि हो कि। त्यो हावा तर मौसम पनि आज यस्तो दामी गऱ्यो यार नि, ट्याक्क के यार मौसमले पनि पुरा के भन्छ हावा चल्यो, पसिना नै आएन नि आज त।
हावा चल्यो।
मस्त हातमुख धोएर चाहिँ हामी आइरहेको आनन्दले चाहिँ है। दुई भाइ चाहिँ अलि यो के भन्छ हामी यो गढी लेक लिएर आइसकेको छ। अनि अब घर गइरहेछ। नास्ता खाने भनेको त अलिक पर गएर खाऊँ होइन, त्यसो उतै गएर खाऊँ। क्या मजा हावा लाग्छ क्या है, चिसो आनन्द यार, बिन्दास। थकाइ पनि हरायो क्या यस्तो मजाले चिसो हावा खाँदाखेरि त। म त लेकतिर पो छु हो माया, भोक लागेर घँगेरी खाँदैछु, तिमीले पनि खाने भए आऊ के रे, सँगै घँगेरी खाम्ला। चाहिँ हामी कामबाट फर्किँदैछौँ, हल्का यसो थकाइ लागेको छ। यसो थकाइ लागेको बेलामा चाहिँ हल्का अब म बाँसुरी वादक नै त होइन, तर यसो कहिलेकाहीँ चाहिँ यसो रहर जाग्ने गर्छ र तपाईँहरूलाई एउटा मिठो अब तपाईँहरूले मिठो मान्नुहुन्छ कि नै, मिठो लाग्छ कि नै, तर एउटा पुरानो भाका चाहिँ यो बाँसुरी बजाउन गइरहेको छु पुरानो भाकामा चाहिँ, हेरिदिनु होला।